नमस्कार, न्युज टुडेमा स्वागत छ। म कैलाश कठायत। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रम, देशको आर्थिक अवस्था, सामाजिक घटनाक्रम लगायतका विषयहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषयको उठान मात्रै गर्दैनौँ, विषय विज्ञका धारणाहरू पनि समेट्छौँ र सम्बन्धित निकायलाई झकझक्याउँदै पनि आइरहेका छौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा तपाईहरू प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना विचारहरू, आफ्ना गुनासाहरू, आफ्ना मागहरू राख्न सक्नुहुन्छ। हामी सम्बन्धित निकाय समक्ष तपाईका विचारहरू, तपाईका मागहरू, तपाईका गुनासाहरू पुर्याउने प्रयास गर्नेछौँ र कार्यक्रममा आज पनि हामी विभिन्न विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। अब लागौँ आजका मुख्य विषयवस्तुहरूतर्फ। त्यतिन्जेलसम्म तपाईँ कार्यक्रममा टेलिफोन मार्फत सम्पर्क गर्नका लागि तयार अवस्थामा रहनुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा राखेका छौँ। तपाईँले त्यसमा सम्पर्क गरेर आफ्ना विचारहरू, आफ्ना मागहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। र अब आजका मुख्य विषयवस्तुहरूतर्फ प्रवेश गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान सरकारको नेतृत्व सम्हालेको लगभग 2 हप्ता पुगिसकेको छ। यो अवधिमा वर्तमान सरकारका काम कारबाहीलाई लिएर जनताबाट विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन् भने सत्तापक्ष दलहरूले वर्तमान सरकारले गरेका कामहरूको प्रशंसा गरिरहेका छन्। प्रतिपक्षी दलहरू भने वर्तमान सरकारले जुन स्पिरिटमा काम गर्न सुरु गरेको छ त्यो स्पिरिटलाई लिएर प्रश्नहरू उठाउन थालेका छन्। रासोपाले जसरी मध्यावधि चुनावमा 2/3 करिब जनसमर्थन पाएर सरकार गठन गरिसकेको छ, उक्त सरकारले आफ्ना काम कारबाही सुरु गरिसकेको छ। रासोपा आफ्ना सांसदहरूलाई संसदमा प्रभावकारी भूमिका निर्वाह गर्नका लागि निर्देशन दिइरहेको छ। यस्तो अवस्थामा पुराना स्थापित दलहरू भने आपसी विवादमा रुमल्लिएका छन्। पुराना दलहरू नेपाली कंग्रेसभित्र पनि आन्तरिक विवाद छताछुल्ल छ, नेकपा एमाले भित्र पनि आन्तरिक विवाद छताछुल्ल छ, नेकपाभित्र पनि पार्टीको पुनर्संरचनालाई लिएर जोडतोडले आवाज उठेको छ भने अन्य मधेसवादी दलहरूभित्र पनि अहिले लगभग मौनको अवस्था छ। तर पुराना स्थापित दलहरूमा भने विवादका श्रृङ्खलाहरू चलिरहेका छन्। नेपाली कंग्रेसभित्र आधिकारिकताको विषयलाई लिएर विवाद देखिएको छ। नेकपा एमाले भित्र भने नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठेको छ। एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने भन्दै इतर पक्षहरूले आवाज उठाइरहेका छन्। केही नेता तथा कार्यकर्ताहरूले विशेष महाधिवेशनको कुरा पनि उठाएका छन् भने वर्तमान अध्यक्ष ओली पक्षीय नेताहरू भने नेतृत्वको बचाउ गरिरहेका छन्। नेपाली कंग्रेस जुन 2079 सालमा भएको प्रतिनिधि सभाको चुनावमा पहिलो दल बनेको थियो, तर 2082 साल फागुन 21 गतेको चुनावबाट लज्जास्पद हार बेहोर्दै दोस्रो स्थानमा खुम्चियो। यो पार्टी पनि विवाद रहित देखिन सकेको छैन। यो पार्टीमा पनि विवादका श्रृङ्खलाहरू चलिरहेका छन्। खास गरी चुनाव अघि भएको विशेष महाधिवेशनले यो पार्टीमा किचलो देखिएको छ। विशेष महाधिवेशनबाट चुनिएको गगन थापा नेतृत्वको वर्तमान कार्य समितिलाई 14 महाधिवेशनबाट चुनिएको देउबा समूहले अवैधानिक भनिरहेको छ। त्यसैले नेपाली कंग्रेसभित्र पनि विवादको श्रृङ्खला छ, नेकपा एमाले भित्र पनि विवादको श्रृङ्खला छ। त्यसैगरी विभिन्न दलहरू मिलेर बनेको नेकपाभित्र त्यति विवादका कुराहरू आइरहेका त छैनन्, तर पार्टीलाई अब जनताको प्रिय पार्टी बनाउने गरी छलफल भने भएको छ। हामी आज मुख्यतः यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र तपाईँहरू पनि आफ्ना विचारहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो टेलिफोन हामीले टेलिभिजनको स्क्रिनमा एकैछिनपछि देखाउनेछौँ। तपाईँहरू त्यसमा आफ्नो फोन गरेर आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। र जसरी मध्यावधि चुनावबाट 2/3 समर्थन प्राप्त गरेर रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्यो, उक्त सरकारले सुरुवातको दिनबाटै 100वटा प्राथमिकता बनाएर काम कारबाहीहरू सुरु गरिसकेको छ। यस्तो अवस्थामा अहिले यो सरकारमा सबैभन्दा बढी कोही चर्चाको केन्द्रमा छन् भने ती हुन् गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङले आफूले गृह मन्त्रालयको कमान्ड सम्हालेको पहिलो दिनबाटै काम गर्न सुरु गरेका थिए। पहिलो दिनबाटै उनी फिल्डमा उत्रिएका थिए। सुरुमा उनले हाई प्रोफाइलहरूलाई अनुसन्धानको घेरामा तानेका थिए। अहिले पछिल्लो समय भने उनी सडक अनुगमनमा निस्किएका छन्। विभिन्न ठाउँमा भइरहेका निर्माणका योजनाहरू अल्पत्र पर्ने अवस्था नेपालमा रहेको छ। आफूहरूको कार्यकालमा भने अल्पत्र योजनाहरूलाई सुचारू गर्ने र समयमै काम सम्पन्न गर्ने आफूहरूको योजना रहेको भन्दै अहिले सुदन गुरुङ राष्ट्रिय महत्त्वका योजनाहरू के कसरी अगाडि बढिरहेका छन्, त्यसैगरी सडकहरूको काम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा उनी अहिले फिल्डमै खटिएर निर्माणमा भइरहेको ढिलासुस्तीलाई केन्द्रमा राखेर उनी सकभर चाँडोभन्दा चाँडो काम सम्पन्न गर्न सम्बन्धित निकाय तथा ठेकेदार कम्पनीहरूलाई निर्देशन दिइरहेका छन्। एकैछिन हामी यो प्रसङ्ग कार्यक्रम न्युज टुडेमा जोड्छौँ। त्योभन्दा अगाडि एकजना दर्शक हामीसँग जोडिनु भएको छ। हामी उहाँको भनाइ, उहाँको विचार तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। हेलो, नमस्कार।
हजुर हजुर,
कुन ठाउँबाट को बोल्नुभयो हजुर?
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर।
लक्ष्मीजी, तपाईँको भनाइ के छ, तपाईँको विचार के छ, कार्यक्रम न्युज टुडेमा राख्न सक्नुहुन्छ।
ए हजुर, जुन अहिले पुरानो दल र नयाँ दल पालन सरकारको भन्नुभएको छ नि, अब यहाँ यिनीहरूलाई अझ पनि चेत आएको छैन हजुर।
हजुर हजुर
यिनीहरू 88 सिटबाट कोही 38मा झरिया छन्, कोही 25मा झरिया छन्, कोही 17मा झरिया छन्, कोही 7मा, कोही 5मा। यिनीहरूले अझ चेतिया छैन। अब दोस्रो निर्वाचनमा यिनीहरू पुरै माइनस हुन्छन्, एक सिट पनि यिनी कसैको आउला भन्नु पर्दैन। त्यसलाई भने सर्वसाधारण जनता, भोटर भने त सर्वसाधारण हो नि।
हजुर
यिनीहरूतिर ठुला खौका हिजो खाइपाई आएका जो जति थिए यिनीहरूतिर लाग्ने भने त्यति मात्रै मान्छे छन्।
हजुर
आम सर्वसाधारण अहिलेको यो बालेन सरकार, सुदन गुरुङ चाहिँ जो गृहमन्त्री भएका, उहाँको जुन कामको शैली छ, अहिले रफ्तार चलेको छ, त्यसमा आम सर्वसाधारण खुसी छन्।
हजुर
जति अब हिजो तर मारेकाहरू अहिले त तर मार्न पाएनन्, त्यसले गर्दा यिनीहरू पानी सुकाएका माछा जस्ता छटपटी भएका छन् हजुर। त्यतातिर राजनीतितिर त्यस्तो। अब म यो बर्दिवास नगरपालिका वडा नम्बर 11मा पर्छ मेरो घर चाहिँ हजुर।
हजुर
यहाँ यो 10 र 11 जोड्ने एउटै मात्रै बाटो छ। यो करिब बनपत भन्ने ठाउँबाट सिटिबिटी आउन करिब 8 किलोमिटर मात्रै बाँकी छ हजुर।
हजुर
अब यो बर्दिवास नगरपालिकामा केलाई हो कस्तो हो त्यो चाहिँ मलाई केही पनि थाहा छैन। अब यो बाटो आजसम्म हरेकपल्ट ठेक्का लागिया भन्छन्, कस्तो ठेक्का लाग्छ के गर्छ, 2 किलो 3 किलोमिटर चाहिँ पिच पनि गरिएका छन्, अन्त सारा धुलो उडेको छ। यही बर्दिवास नगरपालिकाको 4 र 5 नम्बर वडामा जाने चाहिँ 5वटा 6वटा बाटा छन्, त्यहाँ सबैतिर पिच भइसकेको छ।
हजुर।
तर यो बनपतदेखि खैरमाराको चाहिँ यो वडा नम्बर 11 को सिटिबिटी जोड्ने 8 किलोमिटर बाटो अहिलेसम्म न ढलान भएर सकिएको छ, न पिचै भएको छ। अब पहिला विदुर कार्की हुनुहुन्थ्यो मेयर साहब, उहाँले पनि 5 वर्ष बिताउनु भयो, राम्रै काम भन्नुहुन्थ्यो, राम्रै गरे भन्नुहुन्थ्यो। यहाँ त अहिलेसम्म त्यो पिच भएको छैन। र अहिले फेरि हाम्रो प्रहलाद छेत्रीज्यू आउनु भएको छ, उहाँको पनि करिब करिब 4 वर्ष बित्न लाग्यो। यो बाटो जस्ताको तस्तै छ, अन्त सबैतिर भइसक्यो। अब यहाँ नहुनको कारण के हो? ठेक्का लाग्छ भन्छन्, ठेकदारले काम गर्दैन भन्छन्। अहिलेसम्म यहाँ धुवाँ र धुलो छ। यहाँ सिटिबिटी भन्ने एउटा चाहिँ 12सम्मको पढाइको चाहिँ एउटा स्कुल छ, त्यहाँ ठुल्ठुला भव्य भवन बनेका छन्, त्यो कोरियन सरकारले बनाएको अरे भन्छन्। अब कालले बनायो के गर्छ त्यो त हामीलाई सबै थाहा छैन। अब हजुरले चाहिँ यो हाम्रो मेयर साहबसित एकपल्ट के कस्तो हो भनेर चाहिँ सोधिदिनुहुन्छ कि भनेर। हवस् हजुर, आजलाई यति नै।
हस्, धन्यवाद। उनी थिए लक्ष्मी चौलागाई महोत्तरीबाट। उनले समसामयिक देशको राजनीतिक अवस्था, पुराना दलहरूको अवस्थाका विषयमा पनि आफ्नो टिप्पणी राख्नुभयो भने आफ्नो गाउँठाउँमा भइरहेको विकास निर्माणकोमा भइरहेको ढिलासुस्तीका बारेमा पनि हामीलाई जानकारी गराउनुभयो। दर्शकवृन्द, हामी गृहमन्त्री सुदन गुरुङको प्रसङ्गलाई यहाँ उल्लेख गरिरहेका थियौँ। उनी पछिल्लो समय सडक अनुगमनमा व्यस्त देखिएका छन्। सडक निर्माणमा भइरहेको ढिलासुस्तीलाई निमिट्यान नपार्ने बालेन्द्र सरकारको योजना रहेको छ। त्यो योजनालाई सफल पार्न उनी अहिले सिंहदरबारको चार दिवारभन्दा बाहिर गएर आफ्नो काम गरिरहेका छन् र यो प्रसङ्ग हामी एकैछिन जोड्छौँ।
गृह मन्त्रालयको कमान्ड सम्हाले लगत्तै आक्रामक शैलीमा हाई प्रोफाइलहरूलाई धमाधम गिरफ्तारी गरेका गृहमन्त्री सुदन गुरुङ अब भने साइड अनुगमनमा निस्किन थालेका छन्। आफ्नो कामलाई सिंहदरबारको चार दिवारभित्र मात्रै केन्द्रित नगराएर उनी अनुगमनका लागि फिल्डमै खटिन थालेका हुन्। गृहमन्त्री गुरुङको आँखा अब सडक निर्माण र ठेकापट्टामा पर्न थालेको छ। हिजो आज उनी मुलुकका विभिन्न क्षेत्रमा गएर सडक निर्माणमा भइरहेको ढिलाइ सुस्तीको निगरानी गरिरहेका छन्। उनले शनिबार मात्रै राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा मुगलिन सडक सुधार आयोजनाको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले निर्माण कार्यमा ढिलासुस्ती गर्ने र गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीलाई कडा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले आयोजनाको नौबिसे मलेखु र मलेखु मुगलिन खण्डको वस्तुस्थितिबारे जानकारी लिएका थिए। सो अवसरमा उनले निर्माण व्यवसायीहरूलाई निर्धारित समयमै र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन दिए।
काम पनि गर्नु पाएन भने ब्ल्याक लिस्ट पनि पर्छ।
होइन, स्थानीयसँग
त्यो पनि आत्तिएपछि जेसुकै नै मान्छे छ नि तपाईँको, मर्न रुन हाँस्नु भइसकेपछि तपाईँको जे पनि गर्नु सक्छ क्या उसले क्या, होइन? हदसम्म पार गर्छ नि त उसले त। अब उसको काम भएन, ब्ल्याक लिस्ट भन्दा कम्पनी डुब्छ, कम्पनी डुब्यो भने त अबदेखि टेन्डर पनि पाउनु, कन्ट्र्याक्टै पाउनु सक्दैन, कन्ट्र्याक्टर लाइसेन्स जान्छ। उहाँहरूको पनि बाध्यता छ, हामीले पनि बुझ्नुपर्छ। पछिल्लो सरकारले, पहिलाको सरकारले के गर्यो त्यो हाम्रो जिम्मा हामीले लिने होइन, होइन? तर त्यसलाई चाहिँ अब हामीले चाहिँ सिस्टमेटिक हिसाबले चाहिँ मिलेर सबैजना मिलेर चाहिँ देश कसरी बनाउन सकिन्छ भने चाहिँ हामी चाहिँ लाग्नुपर्छ क्या। अनि जो जो यस्तो समाजको क्यान्सरहरू छन् नि, ठेकदारै होला, समाजको कोही व्यक्ति नै होला, होइन? यस्तो क्यान्सरहरूलाई चाहिँ निकाल्नु चाहिँ अब सबैजना एकजुट हुनुपर्छ। घटना भनेको तपाईँको चाहिँ बाजा बजाउँदै आउँदैन, होइन? को मान्छेको नियतमा के छ भने हामीले बुझ्नु सकिँदैन। नागरिकले पनि रेस्पोन्सिबल त हुनु पऱ्यो। अगाडि पसलहरू त छ नि त, पसलबाट जाँदाखेरि पसल एक भनेर लेख्न त सकिन्छ नि त।
धुलो उड्छ।
यसअघि गृहमन्त्री गुरुङले काभ्रेको रोशी खोलाको स्थलगत निरीक्षण गरेका थिए। वर्षायाममा हरेक वर्ष आउने बाढीका कारण स्थानीयवासीले भोग्दै आएका समस्याबारे निरन्तर गुनासो आएपछि मन्त्री गुरुङ उक्त क्षेत्रको प्रत्यक्ष अवलोकनमा पुगेका थिए। निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले बाढीबाट प्रभावित क्षेत्रहरूको अवस्था बुझ्नुका साथै उच्च जोखिममा रहेका बस्ती तथा पूर्वाधारको वास्तविक स्थिति अध्ययन गरेका थिए।
मैले चाहिँ विशेष गरी अहिले चाहिँ यो हाम्रो रोड नबन्नुको कसले चाहिँ दुःख दिएर होइन, कसले चाहिँ गरेर जान्छ, को चाहिँ दोषी हो भनेर खास म चाहिँ त्यसको लागि आएको।
कन्टिन्युस मेन्टेन गरेर राख्नुपर्छ। तेस्रो फोन, तिनवटा मुख्य समस्या चाहिँ राखेँ हजुर मैले।
यो सिडिओ साहब यो के गर्नु भन्दाखेरि जो जसले पैसा वसुली गर्छ, जो जसले पैसा वसुली गर्छ, धाक धम्की गर्छ, हाम्रो मन्त्रालयमा आएर तपाईँको यस्तो खाले निवेदन आयो भने त्यो कारबाही चाहिँ तपाईँलाई हुन्छ। तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसित निभाउनु पऱ्यो, सम्बन्धित निकायहरूसँग राम्रोसित कोअर्डिनेसन गरिदिनु पऱ्यो। हाम्रो मन्त्रालयसम्म चाहिँ सिडिओ साहबले काम गर्नु सक्नु भएन, त्यहाँको एसपी साहबले काम गर्नु सक्नु भएन, डिएसपी साहबले काम गर्नु सक्नु भएन भनेर चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ कम्प्लेन नआओस्। यो तपाईँको रेस्पोन्सिबिलिटी हो। कसैलाई तर्साउने धम्काउने होइन, यस्तो गर्छ भने त्यो शान्ति सुरक्षा त हामीले दिनु सक्नु पऱ्यो नि, अनि पो डेभलपमेन्ट हुन्छ। तर्साएको तर्साइ गरेर त्यसो त हुँदैन नि, होइन? त्यसको जिम्मा हामीले लिनुपर्छ शान्ति सुरक्षा।
गृहमन्त्री गुरुङले अनुगमनलाई तीव्रता दिँदै विकास निर्माणमा देखिएको ढिलासुस्ती कमजोरी अन्त्य गर्ने स्पष्ट सन्देश दिएका छन्। उनको यो सक्रियता कतिको प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ र निर्माण कार्य समयमै तथा गुणस्तरीय रूपमा सम्पन्न हुन्छ त्यो भने हेर्न बाँकी नै छ। पक्कै पनि दर्शकवृन्द, वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङले जसरी निर्माण योजनाहरूलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने मिसन लिएर जसरी अनुगमनलाई तीव्रता दिएका छन्, त्यो अनुगमन अहिलेका लागि मात्र सीमित हो कि पछिसम्म पनि रहन्छ भन्ने कुरा हेर्न बाँकी नै रहेको छ। यो बीचमा दर्शकसँग हामी कुरा गर्न गइरहेका छौँ। हेलो
हजुर
हजुर, नमस्कार। कुन ठाउँबाट को बोल्नुभयो हजुर?
हजुर सर, नमस्कार सर।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो
ए म काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना बोलेको सर।
हजुर? तपाईँको भनाइ, तपाईँको अभिव्यक्ति राख्न सक्नुहुन्छ।
अहिले त्यहाँ आवाज जाइछैन। हजुर, मेरो भनाइ चाहिँ के छ भनेदेखि नि, यो नम्बर 1मा म अस्ति जिल्ला प्रशासन कार्यालयमा गएको थिएँ।
हजुर
अनि गइसकेपछि डिएससी विष्ट भन्ने रहेछन्।
हजुर
त्यहाँ गएपछि मैले भएका घटनाको बारेमा, अपराधको बारेमा मैले कुरा राखेको होइन।
हजुर
अनि के कसो के भने मैले यहाँ यहाँ दर्ता दिएको थिएँ, यहाँ यहाँ यस्तो गरेको थिएँ, यसो यसो भयो, भनेपछि को के किन भनेर हरेक किसिमको कुरा गर्नुभयो।
हजुर
यो काल्पनिक कुरा हो, म पछि कुरा गरेर राखौँला, म अहिले भएको कुरा हो यो हो।
हजुर
त्यस्ता अपराधीलाई चाहिँ तपाईँले समात्नुपर्छ, गर्नुपर्छ। कि मैले मानव बेचबिखनको विरुद्धमा किडनी विषयमा पनि मैले न्युज दिएँ, तपाईँले सहयोग गरेका थिएँ भने अहिले मलाई परेको यस्तो समस्या हुँदाखेरि तपाईँले अपराधीलाई समात्नु हुने के कसो भनेर सोध्नुभयो। मैले भने कि जो भयो तपाईँको छ, मेरो जता पनि छ, हरेक ठाउँमा छ, संयुक्त राष्ट्रसभा पनि छ, गृह मन्त्रालयमा छ, सबैतिर छ, तपाईँ के गर्नुहुन्छ भनेपछि म त जा जा भन्नुभयो। तपाईँ रमेश खरेलले त्यसो जा जा भनेर घोक्राउनु भयो, तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँलाई हामीले चाहिँ गोपी हाम्रो घटनाको बारेमा तपाईँलाई बताउनु भनेपछि तपाईँले पुलिसलाई के गर्नु त भन्ने कुरा एउटा मैले राखेँ। त्यो कुरा राखेँ अनि म धेरै अनि ल उसो म चाहिँदैन भनेर भएको डकुमेन्ट दिँदाखेरि र म आएँ होइन। ल जे होस् अब के छ व्यक्तिगत कुराहरू खुलाउनु पनि नमिल्ने देखेको हुनाले त्यस्ता अपराधीलाई पनि चिनी चिनी पनि राज्यले समात्न सकेन। एउटा अर्को कुरा मैले के भन्नु खोजेको छु भनेदेखि यो अहिले राज्यले राखेको जुन आइतबार बिदा छ नि, यो चाहिँ म यसको चाहिँ म विरोध गरिरहेको छु।
हजुर
मान्छेको बिदा भनेको क्याबी भयो, बिबी भयो, अनि अब सुत्केरी बिदा भयो, क्रिया बिदा भयो, अनि अर्को पर्व बिदा पनि छ, स्थानीय बिदा पनि छ, बिदै बिदा धेरै छ। र विद्यालयमा पढाइ पनि कम हुन्छ होइन, त्यसले गर्दा पाठ्यक्रम भाग पाठ्यक्रम पनि सकिँदैन। र अफिसमा गयो भने दिनका दिन मान्छे 400 500 जहाँ पनि देखिन्छ। काम मुख्य मेन उद्देश्य भनेको कर्मचारीले चाहिँ 10 to 4 बजे भए पनि राम्रोसँग गर्नुपर्छ। आज होइन भोलि होइन, डकुमेन्ट पुग्यो भने यो पुग्यो, यो पुगेन भने यो पुगेन भन्नु होला। भएको कुरा सत्य कुराहरू चाहिँ भनिसकेपछि राम्रो काम बन्छ। यो पेट्रोलियम पदार्थ अलिक कम भएको हुनाले बिदा दिएको हुनाले यस अब त्यसो भएदेखि आम देशमा भरि सबैले व्यक्तिले एक एक गाँस भात घटाउने, भात नखाने, सबैले ग्यास पनि जोगिन्छ, तेल पनि जोगिन्छ, सबैतिर जोगिन्छ भन्ने कुरा चाहिँ मैले राखेँ कि यो धेरै ठग, यो हेर्नु कोही चोरी बिदा हुन्छ, कोही ठग बिदा हुन्छ, आए पनि नआए पनि हाजिर गरेर पड्काएको पनि देखिन्छ, ढिला आउने जाने, त्यो कुरामा चाहिँ हामी गम्भीर रूपमा काम गर्दैन नि। बस पैसा पुगेन भने थपिदिनु पऱ्यो होइन, अलिकति थपिदिनु, त्यो चाहिँ राम्रो हुन्छ कि मलाई त्यो लाग्यो।
हस्, धन्यवाद।
हस्।
बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो काभ्रेबाट। उहाँले पनि आफ्नो भनाइ राख्नु भएको छ, आफ्ना विचारहरू राख्नु भएको छ। दर्शक, तपाईँहरू पनि यसरी नै यो कार्यक्रममा सहभागी जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोनमा फोन गरेर आफ्ना विचारहरू, आफ्ना गुनासाहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। र फेरि हामी नेपाली कङ्ग्रेसमा देखिएको विवादका बारेमा थोरै चर्चा र परिचर्चा गरौँ। नेपाली कङ्ग्रेसभित्र देखिएको जुन विवाद छ त्यो विवाद साम्य हुने बाटोतर्फ अगाडि बढिरहेको छैन। दुई पक्षका बीच देखिएको आन्तरिक सङ्घर्षका कारण कार्यकर्ता तहमा भने चरम निराशा देखिएको छ। चुनावमा जुन किसिमको लज्जास्पद हार कङ्ग्रेसले बेहोर्यो त्यो हारबाट पाठ सिक्दै अब पार्टीलाई बलियो बनाउनु पर्ने, विगतका कमी कमजोरीहरू सुधार्दै जनताको प्रिय पार्टी बनाउनु पर्ने जस्ता कुराहरू कार्यकर्ता तहबाट आइरहेका छन्। तर माथिल्लो तहमा भने ती कुराहरू सुनिएका छैनन्। ती कुराहरूका बारेमा सामान्य बहस पनि सुरु नभएको भनेर विभिन्न नेता तथा कार्यकर्ताहरूले भन्ने गरेका छन्। जसरी चुनाव अघि विशेष महाधिवेशन भयो कङ्ग्रेसभित्र, त्यो महाधिवेशनलाई देउबा समूहले स्वीकार गरिराखेको अवस्था छैन। अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा छ। अदालतले यो मुद्दाको किनारा जब लगाउँछ त्यसपछि कांग्रेस एक ढिक्का भएर अगाडि बढ्छ भन्ने खालका कुराहरू पनि पछिल्लो समय आइरहेका छन्। तर सरसर्ती हेर्दाखेरि कांग्रेसभित्र अहिले सबै ठिक जस्तो देखिएको छैन, विवादका श्रृङ्खलाहरू देखिएका छन्। कांग्रेसभित्र दुई पक्षका बीचमा अहिले जुहारी नै चलिरहेको छ। एक पक्षले आफूलाई आधिकारिक हुँ भनेर भनिरहेको छ भने अर्को पक्षले पनि आधिकारिक आफू नै भएको दावी गरिरहेको छ। हुन त निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको वर्तमान कार्य समितिलाई आधिकारिक भनेर निर्णय गरिसकेको छ, जसका कारण गगन थापाको नेतृत्वमा नै नेपाली कांग्रेस 21 गतेको चुनावमा सहभागी पनि भएको छ। तर जब चुनावमा लज्जास्पद हार बेहोर्यो त्यसपछि फेरि आधिकारिकताको लडाईँ नेपाली कांग्रेसभित्र सुरु भएको छ। यो विवाद कहाँ गएर टुङ्गिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। जे होस्, अहिले जबरजस्त रूपमा नेपाली कांग्रेसभित्र विवाद देखिएको छ। यो विवाद समाधान हुनुपर्छ भन्ने कार्यकर्ता तहको सुझाव छ, भनाइ छ। तर विवाद समाधान उन्मुख हुनुको साटो झन्झन चर्किने अवस्था देखिएको छ। एकैछिन हामी यो प्रसङ्ग जोड्छौँ।
देशकै सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेसको विवादले पछिल्लो समय उग्र रूप लिइरहेको छ। गत पुसमा भएको पार्टीको विशेष महाधिवेशनपछि कांग्रेसभित्रको विवाद चरम उत्कर्षमा पुगेको हो। जेनजी आन्दोलन अघिसम्म देशकै प्रमुख राजनीतिक दल रहेको कांग्रेसमा जेनजी आन्दोलनपछि भने पुस्तान्तरणको विषयलाई लिएर विवाद सुरु भएको थियो। त्यसपछि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि कांग्रेसको विवाद ओझेलमै छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा केन्द्रीय कार्यसमिति चयन भएपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने विशेष महाधिवेशनको वैधतामाथि नै प्रश्न उठाइरहेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गरेपछि यो प्रकरण अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले पार्टीभित्र चरम विवाद रहेको स्वीकार गर्दै यो विवादलाई आफूहरूले छिटै समाधान गरेर पुनः सबैभन्दा ठूलो राजनीतिक शक्ति हुने दावी गरेका छन्।
र नेपाली कांग्रेस मुलुकको सबैभन्दा पुरानो ठूलो लोकतान्त्रिक पार्टी हो, अहिले पनि छ। तर त्यो पार्टीभित्र अन्तर्कलह आइलाग्यो, हैन, आइपर्यो। अहिले हामी अन्तर्कलहमा रुमल्लिएका छौँ। त्यसैले यो अन्तर्कलहबाट छिटोभन्दा छिटो हामीले सबै कुरालाई चाहिँ सहमतिमा रूपान्तरण गरेर बाहिर निस्कनुपर्छ र हामी फेरि ठूलो पार्टी बन्छौँ नै, बन्नु नै पर्छ। तर यस्तो अवस्था आउनु दुर्भाग्य हो।
उनले पार्टीको विवाद उत्कर्षमा पुग्नुको मुख्य कारण गलत समयमा विशेष महाधिवेशन गर्नु रहेको बताएका छन्। उनले गगन थापाको नेतृत्वको कांग्रेसका केही नेताहरूले मात्रै नभएर अधिकांशले स्वीकार नगरेपछि यो अवस्था आएको समेत आरोप लगाएका छन्।
गगन थापाजीलाई मान्यता पाउनुभयो र स्वीकार्ने कुरा मैले होइन, नेपाली कांग्रेसको विधानले, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले र आम मान्छेले स्वीकार्नुपर्ने हुन्छ। उहाँहरू जुन बाटोबाट आउनुभयो त्यो बाटो ठिक थिएन भन्ने हो। त्यसो भएको हुनाले आउने बाटो ठिक नभइसके, जस्तो अहिले बालेन शाह प्रधानमन्त्री हुनुभयो, चुनाव जितेर आउनुभयो, जे जसरी जितेर आए पनि आउनुभयो नि त होइन। जनताले मत हालेको छ, निर्वाचन आयोगले प्रमाणपत्र दिएको छ, संसदीय दलमा बहुमत छ, अनि उहाँलाई प्रधानमन्त्री सबैले हो भने। तर आफैले एक्लैले गरेर मलाई हतार भयो भनेर झापाको मात्रै चुनाव गरेर आएर प्रधानमन्त्री बनाए भए त हुँदैन थियो होला नि त। त्यसो भएको हुनाले के हुन्छ भने विधि प्रक्रिया पद्धतिभित्र बसेर आइसकेपछि मात्रै सर्वस्वीकार्य हुन्छ। सर्वस्वीकार्य विधिबाट आएपछि सर्वस्वीकार्य नेतृत्व हुन्छ।
गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहको असहमतिका बावजुद महामन्त्री 2 गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन आयोजना गरिएको थियो। निर्वाचन आयोगले गत माघ 2 गते विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै वैधानिकता दिने निर्णय गरेको थियो। त्यसपछि निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
2079 सालमा भएको निर्वाचनमा नेपाली कांग्रेससँग 89 सिट थिए र ऊ संसदको सबैभन्दा ठूलो दल थियो। त्यसपछि गत भदौ 23 र 24 गते जेएनजे आन्दोलन भयो, उक्त प्रतिनिधि सभा विघटन भयो। नेपालमा फागुन 21 गते नयाँ चुनाव भयो। यो चुनावबाट भने कांग्रेस 89 सिटबाट 38 सिटमा झर्यो। लगभग 51 सिट नेपाली कांग्रेसले यो चुनावमा गुमायो। त्यसपछि अब पुरानै कार्यशैलीले, पुरानै नेतृत्वले नेपाली कांग्रेस जनताको माझमा पुग्न नसक्ने भन्दै नयाँ तरिकाले सोच्नुपर्ने, नयाँ तरिकाले जनताको माझमा जानुपर्ने आवाजहरू कांग्रेसभित्र उठिरहेका छन्। तर यी आवाजहरू उठिरहेकै अवस्थामा कांग्रेसको नेतृत्वले, दुवै पक्षले विवाद समाधानका लागि भने कुनै किसिमको हल निकाल्ने उपाय भने देखाइरहेको छैन। यसले गर्दा नेपाली कांग्रेसले देशको विकास गर्छ, नेपाली कांग्रेसले देशलाई समुन्नतितर्फ अगाडि बढाउँछ भन्ने सपना देखेका नेपाली कांग्रेसका शुभेच्छुक समर्थकहरू भने निराश जस्तै अवस्थामा देखिएका छन्। हामी चाहन्छौँ नेपाली कांग्रेस जस्तो देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीभित्र देखिएको यो विवाद चाँडोभन्दा चाँडो समाधान होस् र कांग्रेसका अबका सारा ध्यान सरकारलाई सहयोग गर्नेदेखि सरकारलाई आलोचनात्मक सुझाव दिनेतर्फ केन्द्रित होस् भन्ने विषयमा हामी आग्रह गर्न चाहन्छौँ। अब हामी कार्यक्रममा अर्को विषयको उठान गर्छौँ। सरकारले शैक्षिक संस्थाहरूमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तयारी गरेपछि त्यसको विरोधमा कानुन व्यवसायी र विद्यार्थी नेताहरूले मोर्चाबन्दी सुरु गरेका छन्। जसरी बालेन्द्र सरकारले आफ्नो 100 दिने प्राथमिकतामा विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने एक प्रकारको निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयनतर्फ अगाडि बढ्नै लागेको छ। यस्तो अवस्थामा विद्यार्थी सङ्गठन र विभिन्न कानुन व्यवसायीहरूले भने यो निर्णय ठिक भएन, यो निर्णयले कसैको पनि हित गर्दैन भन्ने किसिमका कुराहरू उठाउन थालेका छन्। हामी एकैछिन विराज थापाको यो भनाइराख्छौँ।
त्यो स्वतन्त्र विद्यार्थी युनियनमा 28 वर्ष उमेर हदबन्दी लगाएको छौँ। भनेको 28 वर्षभन्दा माथि, म अहिले उमेरले 30 वर्ष भएँ, अब म सोबियुको कुनै पनि पदको लागि इलिजिबल छुइनँ। त्यहाँ त 28 वर्ष उमेर हदबन्दी त हामीले लगाइसक्यौँ नि त। यो भनेको त ठुलो ट्रान्सफर्मेसन हो नि त। अब विद्यार्थी सङ्गठनले जुन वास्तविक विद्यार्थीलाई नै विद्यार्थीको नेता बनाउने भन्ने कुरालाई एड्रेस गर्ने सन्दर्भमा 32 वर्ष उमेर हदबन्दी सङ्गठनमा र 28 वर्ष उमेर हदबन्दी सोबियुमा लागू गर्ने बित्तिकै विद्यार्थीको आम चो हप्ता उठाउने, चन्दा उठाउने, जो जो न्यारेटिभ, जो मसल एन्ड पावर देखाएर कलेजलाई लुट्ने या धन्दा गर्ने जो भन्ने कुरा थियो, यो त स्वत सिफ्ट भएन, यो त अन्त्य भइसक्यो। यो कुरालाई चाहिँ किन आम जनताले या अन्य मान्छेहरूले बुझिरहेको छैनन् भन्ने कुरामा चाहिँ म एकदम विलखबन्दमा छु। एउटा कुरा तपाईँहरू मेजर विद्यार्थी सङ्गठनमाथि उठ्ने प्रश्न चाहिँ हामीले हल गरिसकेको अवस्था छ। र अर्को कुरा मेजर कुरा म तपाईँहरूलाई के दावाको साथ भन्छु भने म स्वयं आफै यो ल क्याम्पसमा पढेको, ल क्याम्पसमा पढ्ने कोही विद्यार्थी हुनुहुन्छ भने म ल क्याम्पसमा 2071मा आएको विक्रम सम्वतमा 2071देखि आजसम्म म अब त यहाँको स्टुडेन्ट भइनँ, तर मलाई आजसम्म के थाहा छैन भने ल क्याम्पसमा कुनै विद्यार्थी सङ्गठनले कक्षामा तालाबन्दी लाएर पढाइमा अवरुद्ध गर्यो भनेर कसैले एउटा उदाहरण पेश गर्छ भने त्यो छैन। उनीहरूले जायज मागको लागि प्रशासनसँग उनीहरूले एजिटेसन गरेको छन्, प्रशासनमा तालाबन्दी लायो होला, तर विद्यार्थीको कुनै कक्षा कोठामा तालाबन्दी लाएर विद्यार्थीको पढाइमा ह्याम्पर गराएको कुनै पनि त्यस्तो केस छैन। मतलब यही रिफ्लेक्सन अन्य कलेजहरूमा पनि छ। र अब सरकारी कलेजहरूमा चाहिँ विद्यार्थी सङ्गठनले ताला लाएर पढाइ हुँदैन रे भन्ने जो न्यारेटिभ बाहिर छ नि, त्यो कुरा त इप्सो फ्याक्टो यहीँबाट खारेज भइसकेको अवस्था छ। र क्वालिटीको कुरा गर्छन्, क्वालिटीको कुरा गर्दा आज पनि तपाईँ पत्रकारिताको केन्द्रीय क्याम्पस र मान्छे पत्रकारिता पढ्न को कहाँ चाहन्छन् भन्दा आज पनि आरआरै हो। ल क्याम्पसको हकमा ल क्याम्पस आज पनि ल क्याम्पसको गुणस्तरको हिसाबले, पढाइको हिसाबले र विद्यार्थीको चापले ल पढ्नेको प्रमुख केन्द्र भनेको यही ल क्याम्पस हो। भाषा सन्दर्भमा यही विश्व भाषा हो। अब बिबिएहरू पढ्ने, म्यानेजमेन्ट पढ्ने यहीँ शङ्करदेवको कुरा हो होइन। या इन्जिनियरिङको सबैभन्दा राम्रो क्याम्पसहरू भनेको थाप्तली पुल्चोक यही हो। अब एमबिबिएस या डक्टर पढ्ने भनेकोहरूको लागि सबैभन्दा राम्रो त्यही महाराजगञ्जको टिचिङ हो। मतलब सरकारी विश्वविद्यालय जहाँ विद्यार्थी सङ्गठन छ, आज पनि के हो भन्दा क्वालिटीको हिसाबले पनि सबैभन्दा उत्कृष्ट कहीँ छ भने त्यो सरकारी क्याम्पस र विद्यार्थी सङ्गठनहरू भागै क्याम्पस छ क्या। यो फ्याक्टलाई चाहिँ हामीले किन बुझिराखेका छैनौँ? र हामीले हेर्ने त्यो एक्जाम्पल हेर्ने कहाँ हो भन्दा एक्जाम्पल हेर्ने भने लोकसेवा पनि त एउटा मापनको बिन्दु हुन्छ नि त। आज तपाईँ लोकसेवाको हरेक के होमा हेर्नुहोस्, सबैभन्दा बढी त यही सरकारी क्याम्पसहरूले जहाँ हरेक दिन विद्यार्थी मुभमेन्ट हुन्छ, विद्यार्थी गतिविधि हुन्छ, त्यहीँबाट त आइराखेको छ। अनि सरकारी क्याम्पसहरू जो जहाँ विद्यार्थी सङ्गठन आबद्ध छन् त्यसले विद्यार्थीले सङ्गठनको कारणले पढाइ ध्वस्त भयो, विद्यार्थीले पढ्न पाएन भन्ने जो न्यारेटिभ सेट गरेर विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउन खोजिराखेको छ, त्यो त सबै फ्याक्टहरूले त त्यो त गलत सिद्ध गरेन। जो न्यारेटिभ सेट गरिरहेको छ तिनीहरूलाई त यो फ्याक्ट देखाउने बित्तिकै सबै कुरा त गलत रहेछ भन्ने त बुझिन्छ नि त। त्यो कारणले गर्दा यो विद्यार्थी सङ्गठनमाथि जो प्रतिबन्ध लगाउने कुरा गरेको छ, यो सामान्य यो टेक्निकल कुरा छैन, यो चाहिँ डेमोक्रेसीमाथिको ठुलो थ्रेट हो भन्ने कुरा मैले बुझेको छु। अब अहिले पछिल्लो समय यत्रो के हो उठिरहेछ, कहिले अब मैले सकाइहालेँ। केही समय अगाडि मात्र यही विद्यार्थी आन्दोलनले 45% भन्दा बढी चाहिँ विद्यार्थीहरूको लागि भाडा छुट भनेर आन्दोलन गरेर भाडा छुटको व्यवस्था गरेको होइन। त्यो कुरा चाहिँ देख्नु पर्दैन।
त्यो एलिटहरूलाई त आफ्नो गाडीमा आउँछन् जान्छन्, उनीहरूलाई यो विद्यार्थी सङ्गठनले इरिटेट हुन्छ। तर जो दैनन्दिन गाडीमा ट्राभल गर्छ उसको लागि त विद्यार्थी सङ्गठनले धेरै काम गरेको छ। अरू धेरै एकाडेमिक हिसाबले पनि अहिले हामी विद्यार्थी मुभमेन्टलाई गति दिनको लागि हामी के के वर्कसप, हामी रिसर्च राइटिङको वर्कसप चलाइराखेका छौँ, हामी आर्टिकल राइटिङको वर्कसप चलाइराखेका छौँ। ल क्याम्पसको हिसाबले कुरा गर्नुहुन्छ भने हामी मुडकोटहरू गरिराखेका छौँ। इन्जिनियरिङको हिसाबले हेर्नुहुन्छ भने रोबोटिक कम्पिटिसनदेखि लिएर अनेकन गरिरहेको छौँ। कम्प्युटर इन्जिनियरिङको हिसाबले हेर्नुहुन्छ भने त्यहाँ अनेकन डाटाको एप्सहरू बनाउने सन्दर्भमा ट्रेनिङहरू चलाइराखेका छौँ। पत्रकारिताको विषयमा पनि त्यही हो, हामीले मतलब अरू अन्य कन्फरेन्सहरू गरिराखेका छौँ। क्रिएटिभ वे र आजको विद्यार्थीलाई के कुराले सहज गर्छ त्यो ढङ्गको कार्यक्रमहरू लगिराखेका छौँ। हो, हामी अहिले चाहिँ एउटा कुरा चाहिँ के सत्य हो भने अब हामीले अहिले टायर बाल्दै ढुङ्गामुढा गर्दै सडकमा चाहिँ आइराखेका छैनौँ।
उनी थिए नेत्रविक्रम चन्द नेतृत्वको, उनी थिए नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठनका नेता विराज थापा। उनले बालेन्द्र नेतृत्वको वर्तमान सरकारले जसरी विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध लगाउने तयारी सुरु गरिसकेको छ त्यसको घोर विरोध गरेका छन्। यसरी विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउँदा विद्यार्थीका हकहित, विद्यार्थीका मुद्दाहरू ओझेलमा पर्नेछन् भनेर उनले आफ्नो प्रतिक्रिया दिएका छन्। त्यसैगरी लेखक तथा विश्लेषक युग पाठकले पनि नेपाली राजनीतिमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने कुराहरू यसअघि पनि उठेका र अहिले पनि जोडतोडले उठ्न सुरु भएको र यसले गर्दा फाँसीवादको स्पष्ट लक्षण देखिन थालेको भन्दै वर्तमान सरकारको चर्को आलोचना गरेका छन् र उनले मुलुक भयानक वैचारिक सङ्कटमा फसेको सम्मको टिप्पणी गरेका छन्। एकैछिन हामी विश्लेषक तथा लेखक युग पाठकको यो भनाइ सुन्छौँ।
आजको दिनमा अलि अगाडि डिजाइनेसनको हिसाबले काठमाडौँ महानगरको मेयर अहिले प्रधानमन्त्री, तर बालेन त्यो पदको वरिपरिको व्यक्तित्व हो जस्तो मलाई लाग्दैन। मान्छेहरूले कसरी भनिरहेछन्, बौद्धिकहरू फ्यासिनेट भएर के भन्छन्, सबैलाई भनेको होइन, कोही कोही के भन्छन् भने बालेनको त चस्मै खतरा छ होइन, बालेनको त कालो लुगा नै खतरा छ, बालेनको त हिँडाइ नै यस्तो छ कि सबै मान्छे लट्ठ परिहाल्छन्, यस्तो खालको कुरा गर्ने गरेको सुन्छु म सोसल मिडियातिर पनि धेरै त हेर्दिनँ। सोसल मिडियालाई हेर्ने बारेमा मेरो आफ्नै दृष्टिकोण छ, त्यसकारण म एकदम कम हेर्छु, एक्टिभिटी म धेरै गर्दिनँ सोसल मिडियामा, जति हेर्छु हेर्दाखेरि यस्तो कुराहरू देख्छु। अनि म अलि लामै समयदेखि चाहिँ यो फेनोमेना के हो त भनेर अध्ययन गरिरहेको, बेला बेलामा लेखिरहेको हुनाले गर्दाखेरि मैले देखेका केही कुराहरू छन् जो कुराहरू यो विद्यार्थी सङ्गठनलाई खारेज गर्ने भन्ने जुन सरकारको उर्दी आएको छ, यो उर्दीसँग जोडिन्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ यो दुनियाँ आजको दिनमा भयानक ठुलो वैचारिक सङ्कटमा छ भन्ने मेरो निष्कर्ष छ। अहिले एउटा चुनाव भयो, चुनावमा रासोपा भन्ने पार्टी दुई तिहाईको नजिक नजिक जित्यो। रासोपा भन्ने पार्टीले दुई तिहाईको नजिक नजिक जित्दाखेरि उसका एजेन्डाहरू के थिए त? नेपाली समाजलाई बुझ्ने, त्यसका संरचनागत समस्याहरूलाई बुझ्ने र त्यो संरचनात्मक समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा उसको कुनै स्पष्ट भनाइ अथवा त्यस्तो दस्तावेज या केही थियो? मैले त देखिनँ त्यस्तो। एउटा बाचापत्र आएको थियो, त्यो बाचापत्र अरू पार्टीका घोषणापत्रसित तुलना गरेर हेर्नुभयो भने पछिल्लो कैयौँ चुनावहरूमा यो हामी चाहिँ परिभाषाको हिसाबले त्यसलाई नउदारवादी भन्छौँ। नउदारवादी चाहिँ अर्थ राजनीतिक एउटा प्रोग्रामको रूपमा धेरै जसो आउने गर्छ हाम्रोमा चुनावी घोषणापत्रहरूमा, र त्यसकै वरिपरि रासोपाको पनि चुनावी घोषणापत्र थियो, कुनै अनौठो पनि थिएन, कुनै नयाँ कुरा पनि थिएन। अब बालेन भन्ने क्यारेक्टरको जुन अघि हामीले कुरा गऱ्यौँ, उनले त अब बोल्नै परेन, मैले अघि भनिहालेँ, उनको त कपडै लुगै राम्रो होइन, उनको चस्मै खतरा, अब चस्मा कालो चस्मा लगाएर हिँड्ने बित्तिकै त मान्छे त्यसै लट्ठ भइगए भन्ने एउटा डिस्कोर्स छ आजको दिनमा। अब त्यो लट्ठ भएको जिनिस कहाँ पुगेर बिलट्ठ हुन्छ हामीलाई थाहा छैन, होइन? किनभने त्यसमा मेरो त कुनै भूमिका छैन, म लट्ठ भएको पनि छैन र त्यो चस्मा खोज्दै बजारमा हिँडेको पनि छैन, त्यसमा मेरो भूमिका छैन। तर जस जसले त्यो चाहिँ डिस्कोर्सलाई सुनेर ग्रहण गरेर कोही एकदम उत्तेजित भइरहेको र कोही एकदमै डराइरहेको जुन आजको सिनारियो छ, त्यो सिनारियोमा चाहिँ कस्तो देखिन्छ भने फाँसीवादको एउटा स्पष्ट उदाहरण, स्पष्ट लक्षण हाम्रोमा देखिन थालेको छ। त्यसले एकदम ढिलो नगरिकन विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्यो। संसारभरि फाँसीवादीहरूले गर्ने त्यही हो। पहिलो नम्बरमा विद्यार्थी सङ्गठन जस्ता जनताका सङ्गठन खारेज गर्ने। यो कुरा त बहुदलीय व्यवस्थाको सामान्य प्रस्तावनासँगै मेल खाँदैन। मान्छेहरू के भने सुनिरहेको छु म आजकल भने, पार्टी पार्टीको किन चाहियो विद्यार्थी सङ्गठन, त्यसो भए पार्टी किन चाहियो भनेको हो नि त। त्यो त पार्टी पार्टीका विद्यार्थी सङ्गठन या कर्मचारी सङ्गठन या मजदुर सङ्गठन या किसान सङ्गठन किन चाहियो भने पार्टी पार्टीका आफ्ना वैचारिक लाइनहरू छन्। ती वैचारिक लाइनहरू अनुसार उनीहरूले आफ्नो कार्यक्रम दिन्छन्। त्यो कार्यक्रम अनुसार समाजलाई कता लैजाने भन्ने कुराको तय हुन्छ। त्यस अनुसार आम जनताको भाग्य भविष्य भन्छन् नि एउटा भाषामा, भाग्य भविष्यको फैसला हुन्छ। मान्छेले के गर्न पाउने, के गर्न नपाउने, के ठिक के बेठिक, कसलाई जेल हाल्ने कसलाई फुलमाला लाउने भन्ने कुरा तय हुन्छ। त्यसबाट राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्ने बहुदलीय व्यवस्था भएको हुनाले फरक फरक राजनीतिक दल फरक फरक विचार अनुसार खुल्ने भएको हुनाले फरक फरक विचारका राजनीतिक दलहरूको फरक फरक सङ्गठन विद्यार्थीमा पनि हुन्छ। हुँदैन भने विचारको मन्थन कसरी हुन्छ? हुँदैन। अब यहाँनिर आइपुगेर विद्यार्थी सङ्गठनहरू पनि पुरै कोमामा गएको जस्तो देख्छु म, पोलिटिकल पार्टीहरू पनि पुरै कोमामा गएको जस्तो देख्छु, कोही केही बोल्नै नसक्ने भएको जस्तो, मानव बर्बादै हुन्छ भने जस्तो, होइन? मिडियाहरू भोलिपल्टै अनफलो अभियान चलाएर हामीलाई ध्वस्त बनाइदिन्छन् भने जस्तो सबै डराएको मान्छे डराइरहेका छन्, संस्थाहरू डराइरहेका छन् भने के मान्नु पर्यो? यो फाँसीवादको क्लासिक इक्जाम्पल। हाम्रो समाज फाँसीवादतिर लिएर जाने कोसिस भइरहेको छ भन्ने कुराको यो क्लासिक इक्जाम्पल हो। फाँसीवादको अर्को एउटा लक्षण के हुन्छ भने त्यसले स्पष्ट कुरा गर्दैन, अमूर्त कुरा गर्छ। जस्तै राष्ट्रवाद भन्यो, अमूर्त कुरा हो। केपी ओलीको एक समय यस्तै हाइप थियो, त्यति बेला पनि केपी ओलीको कुराहरूलाई काउन्टर गरेर वैचारिक रूपमा, व्यक्तिगत रूपमा हामीले कहिले पनि बोल्ने गरेका छैन, वैचारिक काउन्टर गरेर लेख्ने बोल्ने मान्छे हामी नै हो। हामीलाई त्यति बेला मान्छेले के भन्थे, ले भर्खर त नयाँ सरकार आइरहेछ, कामै गर्न नदिने। हामीले काम गर्न कहाँ रोकेको छ? हामी अहिले पनि बालेनको फाँसीवादको विरुद्धमा बोल्छौँ, त्यसो भए हामी काम गर्न रोक्न जान्छौँ त जाँदैनौँ। कसरी? हैसियतै छैन नि हाम्रो काम गर्न रोक्नु।
उनी थिए लेखक तथा विश्लेषक युग पाठक। सरकारले जसरी आफ्नो 100 दिने प्राथमिकताभित्र विद्यार्थी सङ्गठनहरूमाथि पनि प्रतिबन्ध लगाउने भनेर निर्णय गरेको थियो, त्यो निर्णय जनताको हितमा, विद्यार्थीको हक हितमा र समग्र देशको हितमा राम्रो नभएको भनेर उनले पनि भनेका छन्। सरकारको यो कदम असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत रहेको भनेर विश्लेषक तथा लेखक युग पाठकले आफ्नो प्रतिक्रिया दिएका छन्। त्यसैगरी नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी निकट विद्यार्थी संगठनका नेता नरेन्द्र विकेले पनि विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने गरी भइरहेको तयारीको विरोध गरेका छन्। उनले पनि वर्तमान सरकार यो निर्णयबाट पछि हट्नुपर्ने भनेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। पछिल्लो समय सरकारले जुन किसिमको यो निर्णय गर्यो, यो निर्णयको पक्ष र विपक्षमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। सर्वसाधारण नागरिकहरूले पनि यो विषयमा आफ्ना धारणाहरू राखिरहेको हामी बेला बेलामा सुन्न पाउँछौँ। जसरी विश्वविद्यालय, विद्यालय तहमा विद्यार्थी संगठनको आडमा हुने गुण्डागर्दी, दादागिरीले आक्रान्त भएकाहरू बालेन्द्र सरकारको यो निर्णय राम्रो छ, यो निर्णयले कार्यान्वयन हुनुपर्छ भनेर आफ्ना विचारहरू अभिव्यक्त गरिरहेका छन् भने विद्यार्थी हक हितको पक्षमा लड्नेहरू भने यो निर्णयलाई कार्यान्वयन गर्न नहुने भनेर आफ्ना विचारहरू व्यक्त गरिरहेका छन्। न्युज टुडे कार्यक्रममा आज हामीले समसामयिक विषयवस्तुमाथि रहेर विभिन्न चर्चा र परिचर्चा गर्यौं।
गृहमन्त्री सुदन गुरुङ जसरी पछिल्लो समय सडक अनुगमनमा निस्किएका छन्, उनको यो सक्रियतालाई लिएर जनता तहबाट पनि विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। धेरैले उनको यो पहलको स्वागत गरेका छन्, उनको यो सक्रियतालाई स्याबासी दिएका छन् भने केही आलोचनात्मक चेत भएकाहरूले भने यो स्टन्ट भएको भनेर प्रतिक्रिया दिएका छन्। त्यसैगरी नेपाली कंग्रेसभित्र जुन विवाद देखिएको छ, यो विवादको पनि हामीले चर्चा र परिचर्चा गर्यौं। नेपाली कंग्रेस अहिलेको प्रतिनिधि सभाको दोस्रो ठूलो दलको रूपमा रहेको छ। 38 सदस्य प्रतिनिधि सभामा कंग्रेसका रहेका छन्। विगतमा कंग्रेस कहिले पहिलो दल कहिले दोस्रो दल हुन्थ्यो, यसपटक पनि दोस्रो स्थानमा त कंग्रेस अवश्य छ, तर विगतको जस्तो लोभ लाग्दो उपस्थिति संसदमा नेपाली कंग्रेसको छैन। र हामीले विद्यार्थी संगठनलाई बालेन्द्र सरकारले प्रतिबन्ध लगाउने विषयमा पनि आजको यो कार्यक्रममा चर्चा र परिचर्चा गर्यौं। भोलिको कार्यक्रममा पनि हामी यसरी नै विविध विषयवस्तुमाथि रहेर केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ, विभिन्न विषयवस्तुको उठान गर्नेछौँ, ती विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वका धारणाहरू तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ र तपाईहरूसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। तपाईहरू तयार भएर बस्नुहोला। तपाईका गाउँठाउँका समस्याहरू के छन्, तपाई समसामयिक देशको राजनीतिक घटनाक्रमलाई लिएर तपाईहरूको धारणा के छ, त्यसैगरी आर्थिक समग्र सामाजिक अवस्थामा तपाईहरूको विचार के छ, कृपया भोलिको कार्यक्रममा सहभागिता जनाउनुहोला। आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम न्युज टुडेको आजको श्रृङ्खलाबाट भने हामी बिदा हुन चाहन्छौँ। नमस्कार।